के तपाईले भाषण गरिरहनुपर्छ तर दर्शकहरूको माझमा प्रभाव जमाउन नसकेको कारण चिन्तित हुनुहुन्छ, वा भाषण गर्न मन छ तर भाषण गर्नुपर्छ भनेर भाग्नुहुन्छ, अर्थात् डर लाग्छ, बिग्रिन्छ कि भनेर, बिर्सिन्छ कि भनेर चिन्तित हुनुहुन्छ। यदि यस्तो अवस्थामा हुनुहुन्छ भने हामी यो भिडियोमा प्रस्तुत गर्दैछौँ एउटा फर्मुला, जुन फर्मुलाको नाम हो 5W1H। यो फर्मुलाले तपाई आफू बोलेर अरूको मन जित्ने कलाको विकास गर्नको लागि सहयोग पुर्याउँछ। तर सबैभन्दा पहिला स्पिच भनेको के हो त? स्पिच भनेको योजना अनुसार तयार गरिएको उद्देश्य केन्द्रित सार्वजनिक प्रस्तुति हो, जुन दर्शकको मन र मस्तिष्क छुनको लागि व्यक्त गरिन्छ। अब लागौं स्पिचमा 5W1H को प्रयोग कसरी गर्ने त? वाट, के बोल्ने? सबैभन्दा पहिला तपाई आफूले बोल्ने भाषणको मुख्य सन्देश के हो यसमा क्लियर हुनुपर्छ। त्यसैगरी तपाईले व्यक्त गर्ने भाषणको प्रकार प्रेरणादायी हो कि कसैलाई कन्भिन्स गर्ने खालको हो कि कसैलाई जानकारी गराउने खालको हो, कसैलाई स्वागत गर्ने हो कि विदाई गर्ने हो कि, यो विषयमा पनि जानकार हुनु पर्यो। तपाईको मुख्य सन्देश स्पष्ट, संक्षिप्त र दर्शकहरूले याद गर्ने किसिमको हुनुपर्छ। यदि तपाईको सन्देश स्पष्ट नभएको खण्डमा दर्शकहरूले याद गर्न सक्दैनन्, त्यसले गर्दा तपाईको प्रभाव शून्य बराबर हुन्छ। वाइ, किन बोल्ने? यहाँ स्पष्ट हुनु जरुरी छ कि तपाईले प्रवाह गर्ने सन्देशले दर्शकहरूको जीवनमा के परिवर्तन ल्याउन सक्छ, के परिवर्तनको लागि तपाईले आफ्नो भाषण प्रस्तुत गर्दै हुनुहुन्छ, यो विषयमा जानकार हुनु पर्यो। बोल्नु अघि आफूलाई पटक पटक सोध्नुहोस् कि म बोल्ने विषय र मैले प्रवाह गर्ने सन्देश के दर्शकहरूको लागि उपयुक्त छ भनेर। भाषण सुनाउनको लागि होइन, प्रभाव पार्नको लागि व्यक्त गरिन्छ। हो, कसको लागि बोल्ने? हेर्नुहोस्, यहाँनिर आफ्नो लक्षित वर्ग को हो भनेर क्लियर हुनु आवश्यक छ। उनीहरूको रुचि, उनीहरूको भाषा शैली, उनीहरूको रहनसहन, रीतिरिवाज बारेमा थाहा पाउन सकियो भने भावनात्मक रूपमा सम्बन्ध जोड्न सकिन्छ। त्यस कारणले दर्शकहरूको उमेर समूह, लिङ्ग, उनीहरूको मनोभावना यी विषयमा जानकारी राख्नै पर्छ। राम्रो वक्ताहरू आफूलाई थाहा भएको कुरा मात्र बोल्दैनन्, दर्शकको चाहनालाई सम्बोधन गर्ने प्रयत्न गर्छन्। वेन, कहिले बोल्ने? हेर्नुहोस्, यो आफ्नो स्पिच तयारीको लागि बडो महत्त्वपूर्ण छ। म आज बोल्ने हो, भोलि बोल्ने हो, 10 दिन पछाडि बोल्ने हो र मैले रिसर्च गर्नको लागि, प्रिपेयर गर्नको लागि राम्रोसँग समय म्यानेज गर्न सक्छु कि सक्दैन, यसको लेखाजोखा गर्नु पर्यो। अनि तपाईँ बिहानको समयमा, दिउँसोको समयमा, साँझको समयमा कति बेला बोल्ने हो, सही समयमा सन्दर्भ मिलाएर परिवेशलाई छोएर बोल्न सक्यो भने बल्ल मात्र प्रभाव जमाउन सकिन्छ। सुन्नुभयो होला नि तपाईँले, बेलामा बोलेको बोलीले औषधिको पनि काम गर्छ। वेयर, कहाँ बोल्ने? फिजिकल प्लेटफर्म हो कि डिजिटल प्लेटफर्म हो, सबैभन्दा पहिला यो क्लियर हुनु पर्यो। फिजिकल प्लेटफर्म हो भने तपाईँले त्यहाँको स्टेजको संरचना, लाइटिङ, साउन्ड सिस्टम यसको बारेमा पहिले नै जानकारी राख्दा उपयुक्त हुन्छ। डिजिटल प्लेटफर्ममा बोल्दै हुनुहुन्छ भने तपाईँले टेक्निकल कुराहरूलाई अत्यन्त राम्रोसँग मिलाइसकेपछि मात्र बोल्ने कोसिस गर्नुपर्छ। तपाईँ बोल्ने प्लेटफर्मले तपाईँको ऊर्जा, तपाईँको बडी ल्याङ्ग्वेज र भाषा शैली धेरै कुरालाई प्रभाव पार्ने गर्दछ। हाउ, कसरी बोल्ने? यसमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको स्पिचको स्ट्रक्चरलाई हो। ओपनिङ अर्थात् एड्रेस, सम्बोधन कसरी गर्ने क्लियर हुनु पर्यो। मेन बडीमा तपाईँको स्पिचको मुख्य पार्ट रहेको हुन्छ।
तथ्य तथ्याङ्कहरू, सन्देशहरू, उदाहरण, कथा कविताका अंशहरू विषयवस्तुसँग सन्दर्भमा मिल्ने खालको। र क्लोजिङ, धेरै बेर बोलिसकेपछि अन्त्यमा हामीले त्यसलाई कसरी टुङ्ग्याउँछौँ त्यो धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँ धेरै बेरसम्म के बोल्नुभयो भन्दा पनि अन्तिममा कस्तो खालको म्यासेज छोडेर बिदा हुनुभयो, दर्शकले यो कुरालाई नोट गरेका हुन्छ। स्पिच कला मात्र होइन, यो नेतृत्वको सङ्केत हो। माइक्रोफोन समाउनु भनेको नेतृत्व समाउनु सरह हो। हवस् त, आजको लागि 5W1H यति नै। यो पब्लिक स्पिकिङको लागि एउटा राम्रो फर्मुलाको रूपमा मैले यहाँहरूको माझमा प्रस्तुत गरेँ। यदि तपाईँलाई उपयुक्त लागेको खण्डमा यो अरूलाई पनि उपयुक्त लाग्न सक्छ, त्यसैले यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। र अर्को अनुरोध, एक सब्सक्राइब पक्कै पनि तपाईँले गरिदिनुहुनेछ भन्ने विश्वासको साथमा म आजलाई ओझेल पर्न चाहन्छु। नमस्ते।